नमस्कार, नेपाल खबरमा यहाँलाई स्वागत छ। म लक्ष्मी। आज हामी कीर्तिपुर स्थित त्रिवि क्रिकेट मैदानमा छौँ। मैदानको प्यारापिट निर्माणदेखि फ्लडलाइट निर्माणसम्मका काम भइराखेका छन्। टियु क्रिकेट मैदान र फ्लडलाइट जडानका लागि दुई फरक कम्पनीले ठेक्का पाएका छन्। प्यारापिट निर्माणका लागि 43 करोड 77 लाख रुपैयाँमा बीकेओआई केसीडीसी बीजेजेबीले मैदान निर्माणको ठेक्का लिएको थियो। समयमा नै काम सक्नका लागि अहिले कम्पनीले निर्माणको कामलाई तीव्रता दिइरहेको छ। फ्लडलाइट जडानका लागि भने विशाल ईश्वरी जोइन्ट भेन्चरले 27 करोड 40 लाख रुपैयाँमा ठेक्का पाएको थियो। फ्लडलाइट जडानका लागि भने प्यारापिट पछाडि 6वटा पोइन्टहरू राखेर पूर्वाधारको काम भइरहेको छ। प्यारापिट निर्माणका लागि अहिले अन्तिम ढलानको तयारी भइरहेको छ। त्यसमा सिधै स्टेप ढलान भएर सिधै कुर्सी बस्ने गरी ढलान गरिँदैछ। नेपाल खबरसँग कुरा गर्दै बीकेओआई केसीडीसी बीजेजेबीको प्यारापिट निर्माण प्रोजेक्टका डाइरेक्टर भरत गिरीले भने,
अहिले चाहिँ हाम्रो निर्माण कार्यमा चाहिँ तपाईँको अहिले वेस्ट साइडपट्टि चाहिँ हामी चाहिँ तपाईँको माथिल्लो भागमा चाहिँ स्लोपको माटो मिलाएर चाहिँ तपाईँको बिम कास्टिङको लागि चाहिँ तपाईँ सोलिङ पिसिसीको काम र ब्याकफिलिङको काम गरिरहेछौँ भने त्यसकै तल्लो भागमा चाहिँ अहिले हामीले चाहिँ तपाईँको बिम कास्टिङ गरिसकेपछि सोलिङ पिसिसी गरेर अहिले डन्डीको काम पनि गर्दैछौँ भने बाँकी रहेका भागमा चाहिँ बिम कास्टिङको काम पनि गरिरहेछौँ। अब सिधै कुर्ची बस्ने गरी ढलान गर्दैछौँ भने त्यस्तै हाम्रो उतापट्टि चाहिँ तपाईँको इस्ट ब्लक छ। इस्ट ब्लकमा दुईवटा मात्रै ब्लक छ त्यहाँ, जहाँ चाहिँ हामीले फर्मवर्क गरेर गर्छौँ 23,000 स्क्वायर फिट क्षेत्रफलपट्टि। त्यहाँ चाहिँ हामी एउटा ब्लकको फर्मवर्क सुरु गरिरहेछौँ भने एउटा ब्लकमा चाहिँ फर्मवर्कको काम सकेर त्यहाँ पनि डन्डीको काम गर्दैछौँ। त्यो डन्डीको काम भनेको पनि कुर्सीभन्दा अगाडिको अन्तिम चरणको ढलान गर्नको लागि त्यो डन्डीको काम गरिरहेका छौँ भने आजको लगभग 8 देखि 10 दिनभित्र हामी त्यहाँ कुर्ची राख्नु जमिन तयार गर्छौँ, त्यो ढलान गर्छौँ। त्यसपछि हाम्रो कुर्ची लेइङ गर्ने काम मात्रै बाँकी रहन्छ। निर्माण कार्य थपिए समयभित्र सम्पन्न हुन्छ। पहिला चाहिँ 300 दिनमा सक्ने भनेर जुन योजना उहाँले ल्याउनु भयो त्यो पनि असम्भव थिएन। असम्भव कहाँनिर भयो भन्दाखेरि तपाईँको यो ठेक्काको प्रिपेरेसन गर्ने क्रममा डिपिआर गर्ने, तपाईँको चाहिँ टेन्डरलाई प्रक्रियामा लिएर जाने, कन्ट्र्याक्टर सेलेक्सन गर्ने र तपाईँको एग्रिमेन्ट गर्ने चरणहरूमा नै चाहिँ 300 दिनमध्ये 234 दिन हिजो बितेका भएर हामीले निर्माण पक्षले 66 दिन मात्रै पायौँ। र अहिले थप भइसकेको समयमा प्रधानमन्त्रीज्यूले फेरि असारको अन्तिम साताभित्र चाहिँ हाम्रो प्याराफिट र अर्को साथीहरूले बनाइरहेको फ्लड लाइट दुइटै काम सक्ने भनेर उहाँले जुन आदेश दिनुभएको छ यो समय सीमाभित्र काम हुन्छ। किनकि हामीलाई ढलानसम्मकै काम गर्नको लागि हिजो हामीले कार्य गर्न नपाएका ती 22-24 दिन हामीलाई त्यही काफी छ, त्यसमै हामी सक्छौँ। त्यसको अर्थ हामी जेठका 20-22 गतेसम्म चाहिँ यो ढलान सम्बन्धी कुर्ची राख्ने ठाउँ सक्छौँ भने कुर्ची राख्ने क्रममा चाहिँ तपाईँको अब राख्दै जाँदा त्यसले असारका केही दिनहरू हामीले कुर्ची राख्नमा प्रयोग गर्छौँ।
अन्तर्राष्ट्रिय मापदण्ड अनुसार मैदान बनाउन तोकिएको समयमा 234 दिन सकिसकिएको छ। पहिला 300 दिनमा सक्ने योजना सम्भव थिएन। तर टियु मैदान न त प्रधानमन्त्रीले भनेको समयमा नै सकियो, न त सहरी विकास मन्त्रालयले। तोकिएको समयमा नै काम सम्पन्न हुने नदेखिएपछि उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले मैदानको अवलोकन गर्दै तोकिएको समयमा नै काम सक्ने गरी अघि बढेको बताएका थिए। प्यारापिट निर्माणको काम भइरहँदा अहिलेसम्म भुक्तानीमा कुनै समस्या नभएको गिरीले बताए।
हामीले भुक्तानी चाहिँ बिल पठाए अनुसारका भुक्तानी पाइरहेछौँ, भुक्तानीमा समस्या छैन। झन्डै 50% पैसा हामीले लिइसकेका छौँ, भुक्तानी लिइसकेका छौँ भने अहिले पनि चरणबद्ध रूपमा बिलहरू गइरहेको छ। हो, उहाँहरूलाई चाहिँ त्यो बिल चेक गर्नु पर्यो, पैसा हामीले पठाउने बित्तिकै दिने कुरा आउँदैन। बिल चेक गरेर दिनको लागि केही दिनहरू युज भए तापनि तपाईँको चाहिँ बिल पठाएर पैसा रोकिएर काम बन्द भयो, त्यो यसको चाहिँ बजेट छैन भन्ने अवस्था छैन।
सन् 1996मा अन्तर्राष्ट्रिय क्रिकेट परिषदबाट एसोसिएट सदस्य राष्ट्रको सूचीमा सूचीकृत भएपछि नेपालमा क्रिकेट खेलले व्यावसायिकता पाउन थालेको हो। नेपालले एसोसिएट राष्ट्रको रूपमा मान्यता पाएपछि त्यसको 2 वर्षपछि नेपालले एसएससी ट्रफीको आयोजना गर्ने एउटा अवसर पाएको थियो। तत्कालीन समयमा नेपालमा क्रिकेट प्रतियोगिता आयोजना गर्नको लागि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान नभएपछि भारतीय टेलिभिजन जीटीभीले नेपालमा क्रिकेट मैदान निर्माणको लागि चासो देखाएको थियो र त्यो मान्यता पाएपछि र नेपालले एसएससी ट्रफी आयोजना गर्ने भइसकेपछि नेपाल क्रिकेट सङ्घ क्यान र त्रिभुवन विश्वविद्यालय बीचको त्यो 5 वर्ष सम्झौता अहिले पनि नवीकरण गर्दै यो त्रिवि मैदानमा नै प्रतियोगिताहरू आयोजना भइराखेका छन्। र यो अहिले यो नयाँ रूपमा नयाँ ढाँचामा जुन क्रिकेट मैदानले एउटा मुहार फेर्न लागिराखेको छ, यसले नेपाली क्रिकेटको विकासको लागि एउटा नयाँ कोसेढुङ्गा साबित हुनेछ। नेपाल खबरका लागि क्यामेरामा सरोज नेपालको साथमा लक्ष्मी जेसी।
नेपालखबर.com।